रमाइलो फिल्मी कुरा हेर्नुहुने दर्शकलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा पछिल्लो समयमा हामी चर्चा गरिरहेका छौँ कुशल सञ्चारकर्मी पत्रकार रवि लामिछानेको विषयमा। उनले जुन कुरा प्रचण्डको विषयमा भने त्यसपछि धेरै ठाउँबाट नेता कार्यकर्ताहरूले उनको लागि विभिन्न विभिन्न कुराहरू भनिरहेका छन्। त्यस्तैमा उनलाई भनेका कुराहरूमाथि अन्य रवि लामिछानेका समर्थकहरूले कडाभन्दा कडा विरोध गरिरहेका छन्। पछिल्लो समयमा रेणु दाहालले पागलपनको संज्ञा जुन रवि लामिछानेलाई दिएकी छिन्, यस विषयमा पनि धेरैले मुख खोलेका छन्। रेणु दाहालले कहाँ कहिले पागलपन भनिन् म यहाँहरूलाई जानकारी गराउँछु। हिमाल शर्मा जसले आफ्नो स्ट्याटसमा लेखेका थिए, प्रवृत्तिलाई हो भन्दै नितान्त व्यक्तिमाथि खनिनुलाई कस्तो प्रवृत्ति भन्छन् लामिछानेज्यू। यो भनिसकेपछि रेणु दाहालले कमेन्टमा लेखेकी थिइन्, पागलपन भन्छन् दाई। कुरा यति नै हो। यति कुरापछि अहिले रेणु दाहाललाई पनि धेरैभन्दा धेरैले कसैले फेसबुक लाइभमा आएर र कसैले विभिन्न तर्फबाट चाहिँ गाली गलोच गरिरहेका छन्। त्यस्तैमा एकजना चेलीले रेणु दाहालको विषयमा धेरै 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 कुरा गरेकी छिन्। सँगसँगै यो जुन प्रचण्डलाई भनेको विषयमा पनि खुलेर कुरा गरिएको छ। म तपाईँलाई उक्त फेसबुक लाइभको त्यो क्लिप देखाउँदैछु। सँगसँगै अर्को एकजना चेली छिन् जसले प्रचण्डलाई के भनेको थियो र यति धेरै रवि लामिछानेको आलोचना भयो भन्ने विषयमा पनि बोलेकी छिन्। यी दुईवटा फेसबुक लाइभमा जसले यो विषयमा बोल्नु भएको छ, यो म तपाईँहरूलाई देखाउँदैछु।
हाम्री रेणु दाहालले हामीहरूको नेपाली जनताको लागि आएको लोकतन्त्र, यो लोकतन्त्रभित्र बसेर रेणु दाहालले सम्पूर्ण नेपालीहरूको दिल दुखाउँदै आउनु भएको छ। यसमा उहाँले त्यसरी चित्त दुखाउनु हुँदैन हरेक नेपालीको। किन भनेर प्रश्न गर्नुहुन्छ भने हुन त यहाँ रेणु दाहालको सपोर्टरहरूले पनि हेर्दै हुनुहुन्छ होला लाइभ, चाहे जसले हेर्नु। यो लाइभ भनेको मेरो एउटा व्यक्तिगत फेसबुकबाट लाइभ गरेको हुँ। नराम्रो कमेन्ट नगरिदिनुहोस्, म हजुरहरूकै चेलीबेटी हुँ। एउटा जे जस्तो भए पनि मान्छेले एउटा जसलाई पनि, जस्तो रेणु दाहाललाई पनि नराम्रो कमेन्ट नगरौँ, हामीले एकदम सबै भाषामा कमेन्ट गरौँ। र यो पछिल्लो समयमा रेणु दाहालकै नाम लिएर मैले लाइभ गरेँ। योभन्दा अगाडिको चोटि पनि मैले रेणु दाहालजी यहाँलाई म नमस्कार पनि गर्छु र हृदयदेखि नै हामी विनम्र अनुरोध पनि गर्छौँ, किनभने रेणु दाहालले यो पछिल्लो समयमा आएको लोकतन्त्रलाई चाहिँ उहाँले आफ्नै हातमा मात्र कब्जा लिन खोजेको त होइन। होइन भनेदेखि रवि लामिछानेलाई पागल भन्दै, रवि लामिछानेलाई पागल भनेर उहाँले जहाँ जसरी कमेन्ट लेख्नुभयो त्यो कमेन्ट चाहिँ अरू म भन्दिनँ। अरू यस्ता उहाँका अघि पछि अगुवा पछाले भनेको कमेन्ट त कति सयौँ के थियो मलाई त्यो कुरा थाहा छैन। तर स्वयं एउटा देश चलाउँछु भनेर बसेकी रेणु दाहालले जो रवि लामिछाने प्रति गरेको एउटा जुन अभिव्यक्ति छ, कमेन्ट छ, त्यो कमेन्टले नेपाली जनतालाई कस्तो पर्छ होला, नेपाली जनता रवि लामिछानेले गरेको काम कस्तो छ भनेर उहाँले निहालेर स्याबासी दिनुको साटो त रवि लामिछाने पागल हो भन्दाखेरि हरेक नेपालीको चित्त दुखाउनु भएको छ उहाँले, रेणु दाहालले। अब रेणु दाहाललाई यो प्रश्न मेरो, हुन त उहाँ मेयर हुनुहुन्छ है, भोलि मलाई लगेर सायद जेलमै पनि हाल्न सक्नुहुन्छ होला, तर म यो लाइभ गरेको यसको भागीदारी म आफै बन्ने छु। विश्वको जुनसुकै कुनाबाट लाग्ने कानुन म आफै भोग्नेछु, म अरू कसैलाई पनि भोगाउने छैन। डराएर आत्तिएर यस्तो लाइभ गरेको पनि होइन, किनभने रेणु दाहालले रवि लामिछानेलाई पागल भन्न मिल्छ के? अब रवि लामिछाने सज्जन हुनको लागि रेणु दाहालको नजरमा रवि लामिछाने पागल हो भने रवि लामिछाने सज्जन हुनको लागि चाहिँ के रेणु दाहाललाई मेरो प्रश्न के रवि लामिछानेले पनि अब बन्दुक बोकेर जनता मार्दै हिँड्न पर्यो अनि सज्जन बन्छन् रवि लामिछाने? रवि लामिछानेले विभिन्न बाहिरबाट ल्याएका घुसखोरी, जो जो दलाली फटा, जसले चाहिँ समाजमा एकदम दुर्गन्ध फैलाएको छ तिनीहरूलाई बाहिर चाहिँ निकाल्नु खोज तलास पत्रकार गरेको रवि लामिछानेलाई सुहाएन रेणु दाहाल। अब तपाईँहरूले जस्तै बन्दुक बोकेर यहाँहरूले जस्तै यहाँका बाउले गरेको काम के थियो?
जनता मारेको थियो नि त, जनता मारेर ल्याएको लोकतन्त्र आफ्नै हातमा मात्रै छ, मेरै हातमा मात्रै छ भनेर यस्तो अभिव्यक्ति दिँदै कहीँ पनि यस्तो लेखहरू नलेख्न विनम्र अनुरोध गर्दछु रेणु दाहाललाई। हृदय नै दुखेर हो यो चाहिँ, कसैले सिकाएर हेर्दैछु, पछिल्लो समयमा देख्दैछु, तर यस्तो खालको शब्द चाहिँ कुनै पनि एउटा देश चलाउँछु भनेर भएको मेयरले चाहिँ त्यो चुनावमा घोटाला गरेर त्यो चुनाव यता र उता बनाएर त्यस्तो होइन। अब आएको लोकतन्त्र यहाँको हातमा कब्जा लिएको छु भने जस्तो चुनावको बुथ कब्जा लिएको जस्तो होइन है। जनताको लागि आएको लोकतन्त्र, जनतालाई खुसी चाहने लोकतन्त्रले त हेर्नुपर्छ कि रबि लामिछानेलाई कति जनताले सपोर्ट गरिरहेका छन्, त्यसलाई हेरेर त्यो कुरा जुन रबि लामिछानेले गर्दै गरेको कामलाई त सपोर्ट दिनुपर्ने ठाउँमा त रबि लामिछाने एउटा पागल हो भन्दै हिँड्न रेणु दाहाललाई लाज लाग्दैन, शरम लाग्दैन? यो मेरो लाइभलाई चाहिँ सेयर गरेर रेणु दाहालसम्म पनि पुर्याइदिने कोसिस गर्नुहोला, किनभने उहाँले त्यस्तो बोल्नै नहुने शब्द। अब रबि लामिछाने सज्जन बन्नको लागि के अरूको धन लुट्दै हिँड्नु पर्यो, अरू जनता मार्दै हिँड्नु पर्यो, हातमा पेस्तल लिएर हिँड्नु पर्यो रबि लामिछानेले, अनि रबि लामिछाने सज्जन हुन्छन्? यहाँलाई मेरो पहिलो प्रश्न, यति प्रश्न गर्दाखेरि लागेछ कानुन भनेदेखि म यो कानुनको भागीदारी म आफै बन्छु, तर यस्तो शब्दहरू यस्तो बोलेर योभन्दा अघिल्लो समयमा पनि यहाँहरूलाई कतिको जानकारी छ, उहाँले बोलेको एउटा भाषा के थियो भने विदेशमा बस्ने नेपालीहरूले पैसा दिने भए सहयोग गर्नु धुर्मु सुन्तलीलाई, होइन भने चुपचाप लागेर बस्नु, के अरे त्यो बढी नद्याऊ भनेर यताउता भन्नेलाई चाहिँ म खबरदारिता गर्छु भनेर उहाँले हामीलाई खबरदारिता गर्ने हो। हामीले धुर्मु सुन्तलीको कामलाई त हामीले सपोर्ट गरेर योभन्दा अगाडि नै गरेको थियौँ, योभन्दा पछाडि नै गर्नेछौँ, हिजो नि गऱ्यौँ, आज नि गर्छौँ, भोलि नि गर्छौँ, पर्सि पनि गर्नेछौँ। तर रेणु दाहालले त्यस्तो भन्न हामीलाई सुहाउँछ? एउटा हामीलाई नै, हामी नै हरेक मान्छेहरूलाई चाहिँ राम्रो होस् अलिकति भए पनि, जस्तो अब कुनै पनि कुराहरू गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि कुनै दुखी बिरामी देख्यौँ भने नि यिनै खाडी मुलुकमा भएका जनताले यिनै आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा बसेका जनताले साथ सहयोग गरिरहेको छ। अनि अहिले फेरि आएर हामी जनताकै लागि चाहिँ हाम्रो जनताको लागि आएको लोकतन्त्र चाहिँ होइन, उहाँ रेणु दाहालकै लागि मात्रै आएको लोकतन्त्र प्रयोग गर्दै पछिल्लो समयमा फेरि योभन्दा अगाडि पनि त्यस्तो भाषा प्रयोग गरेको थियो भने पछिल्लो समयमा आएर पनि उहाँले बोलेको कुरा चाहिँ एकदम ठिक छैन। यसलाई चाहिँ उहाँले आम जनताको अगाडि माफी माग्नुपर्छ, किनभने रबि लामिछानेको लाइभ भिडियो फेरि विनम्र अनुरोध गर्दछु, यो जो नेताको अघि पछि कुद्ने यो भगौडे, यो एकदम नेताको अघि पछाडि यसो अलिअलि दुई चार पैसा घुस खाएर यो अगाडि पछाडि लाग्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो जुन रबि लामिछानेजीले बोल्नु भएको कुरा चाहिँ राम्रो फेरि पनि एकचोटि रि गरेर हेर्नु होला। उहाँले त्यस्तो भनेको छैन कि प्रचण्ड मरे पनि केही हुँदैन भनेर यस्तो भनेकै छैन। खबरदार, यो न्युजहरू बनाउनेहरूलाई पनि यो विभिन्न यो यसो पेजहरू चलाएर भात खानेहरूलाई पनि यो मेरो सुझाव है, यस्तो माथिबाटको हेडलाइनमा चाहिँ न्युज अर्कै हुन्छ, हेडलाइन अर्कै लेखेर यो हावादारी देशमा द्वन्द्व फैलाउने काम चाहिँ नगर्नु होला प्लिज, विनम्र अनुरोधै गर्दछु। यो विभिन्न पेजहरू चलाएर यस्तो यो हावादारी कुराहरू गरेर चाहिँ देशमा एउटा राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ पछाडि पार्ने कोसिस नगर्नुहोला। र अर्को कुरो म के पनि भन्न चाहन्छु भने जुन यो पछिल्लो समयमा रेणु दाहालले दिएको अभिव्यक्तिले के जनाइरहेको छ भने खबरदार रेणु दाहाल, योभन्दा अगाडि पनि एक वर्ष अगाडि पनि मैले के भनेको थिएँ भने रबि लामिछानेलाई काँडाले पनि कोर्नु हुँदैन। तर अहिले पछिल्लो समयमा आएर त झन् अब जुन तपाईँले यो बोलेको शब्द छ रबि लामिछाने पागल त होइन भनेको शब्दले रबि लामिछानेलाई खबरदार कुनै पनि कुराले ठेस नपचोस्, किनकि तपाईँले दिएको यो अभिव्यक्तिले चाहिँ के जनाउँछ भने उहाँ एउटा राम्रो काम गर्ने मान्छे, भलै राम्रो काम गर्ने मान्छेले दुई शब्द चर्को बोल्नु भयो होला, उहाँको भाषामा चर्को बोल्नु भयो होला, यहाँहरूलाई जिउ जिउ गरेर एकदम हजुर भनेर चाहिँ मजाले राम्रो नम्र भाषा बोलिएन भनेर जथाभावी पागलहरू भन्न पाइँदैन कसैलाई पनि। रबि लामिछानेलाई मात्रै नभएर आम जनता एउटा किन रबि लामिछाने त पत्रकार जस्तो मान्छेलाई त यति भन्न सक्नेले आम एउटा सानो देशको एउटा नागरिक जोसुकै बाटामा बसेको भए पनि बाटामा माग्नै बसेको नागरिकको पनि इज्जत हुन्छ, उसलाई पनि सम्मान गर्नुपर्छ है रेणु दाहाल। मेयर हो या मेयरलाई त हुन त यति भन्दाखेरि पक्कै मलाई कानुन लाग्छ होला, अब कानुनै लागेछ भने पनि त्यसलाई त अब जे कानुन लाग्छ त्यो त अब सहनुपर्छ। तर यसरी अनि यसमा म के पनि भन्छु भने सम्पूर्णले जो कसैलाई फेक आइडी बनाएर यता उता नघुमाइकन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा धेरै दुःख कष्ट छ, हामीले फोर्न होइन, जुनसुकै पत्रकारहरू पेज मिडियाहरू जे जे चलाएर बस्नुभएको छ उहाँहरूले पनि हेडलाइनमा छुट्टै तर अरू जुन भित्र न्युज हेर्दा छुट्टै यस्तो बनाएर द्वन्द्वहरू नफैलाइदिनु होला प्लिज, जो कसैको पनि। किनभने राम्रो काम गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ, हात दिनुपर्छ हरेक मान्छेलाई परेको ठाउँमा। तर यो जुन यस्ता यस्ता जुन यो जसले पागल, यो पागल, ऊ पागल भन्दै हिँड्नेलाई चाहिँ हामीले उहाँलाई पनि सबै भाषामा, रेणु दाहाललाई पनि कमेन्ट गर्ने मान्छेले सबै भाषामा गरिदिनु होला, किनभने उनी पनि नारी हुन्, उनको काम गराइ उनको भनाइ गलत छ भने पनि त्यसलाई सबै भाषामा हामीले सम्झाउनुपर्छ। किनभने जथाभावी मुख छोड्दाखेरि त्यो कमेन्ट हेर्दाखेरि आफूले गरेको कमेन्टले आफूलाई घिनलाग्दो नहोस्। त्यसैले गर्दाखेरि जसलाई पनि बोल्दाखेरि हामीले एकदमै सभ्य भाषामा बोलौँ होइन, सभ्य भाषामा बोल्दाखेरि त्यो भाषा आफूले लेखेको भाषाले अरूले पनि केही सिक्ने मौका पाउनुहुनेछ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि म चाहिँ यो भन्न आएँ कि र अब रबि लामिछानेलाई जुन रेणु दाहाललाई म भन्दैछु, रबि लामिछानेलाई अवश्य सुरक्षाको पनि आवश्यकता छ र रेणु दाहालकै हातले भोलि यो जुन बोल्नु भएको थियो त्यसको बदलामा रबि लामिछानेलाई केही सुरक्षा चाहिँ चाहिएको छ, सुरक्षाको चाहिँ एकदम आवश्यकता छ। बरु यहाँको मुखबाट भोलि आम जनताको अगाडि यहाँ पनि नेपालकै लागि केही हुन्छ भनेर लाग्नु भएको छ भने रबि लामिछानेलाई बरु सुरक्षाको चाहिँ जरुरत छ, बरु सुरक्षा कर्मीहरू चाहिँ खटाइदिनु होला रेणु दाहालले। यहाँको त हातमा छ नि त, यहाँहरू त अब सबैजना आफ्नै भाउजू, आफ्नै नन्द, आफ्नै बाउ, सबै देशै चलाइदिनु भयो। अनि सबैलाई अनि पत्रकारलाई एउटा पत्रकार जस्तो मान्छेलाई पागल भन्दै अनि डाक्टर चाहिँ कहिलेदेखि बन्नुभयो नि? डाक्टर चाहिँ कहाँ गएर बन्नुभयो? तपाईँ त चेक गर्दै हिँड्नु रहेछ। नेपालमा त्यत्रा बिरामी छन्, विदेशतिर किन जानुहुन्छ? अब सबै चेक गर्न त कि रेणु दाहाल भएतिर जानु पर्यो, होइन भने यस्ता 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 शब्दहरू बोलेर हिँड्न अलिकति सुहाउँदैन रेणु दाहाललाई। कि रेणु दाहाल म डाक्टर भएको थिएँ, म चेक गरेरै भनेको भन्न पर्यो आम जनताका अगाडि, होइन भनेदेखि यस्तो अरूलाई पागल, अरूलाई बौला, अरूलाई यस्तो, अनि जो दुःख खाडी मुलुकमा गएर कठैभरि दुःख गरेका जनताहरूको दुःख कहाँ बुझ्नु भएको छ तपाईँले? तपाईँले त भन्नुभएको छ म खबरदारिता गर्छु जनतालाई भन्नुभएको छ। तपाईँका खल्तीमा बसेको मैले पहिला पनि यही भाषा भनेको थिएँ, कानुन लाग्छ होला तर पनि तपाईँका खल्तीमा बसेको जनता हामी होइनौँ, तपाईँको खल्तीमा राखेको लोकतन्त्र पनि होइन। तपाईँहरूलाई केही भन्नै नहुने, तपाईँहरूले चाहिँ जे गरे पनि जिउ जिउ गरेर ढोग्न पर्ने तपाईँहरूलाई, त्यस्ता जमाना गए। यो लोकतन्त्र ल्याएको नै तपाईँहरूले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि यस्ता अभिव्यक्ति नदिन विनम्र अनुरोध गर्दछु। यो पछिल्लो समयमा यो राजनीतिक कुरा गरेर रबि लामिछानेले गर्दै गरेको काममा कुनै असर नपुर्याइदिनु होला प्लिज। यी विभिन्न देशका नेता, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मेयर, मलाई त त्यति राम्रोसँग केही भन्न पनि आउँदैन। त्यस्तो यी जो जो हुनुहुन्छ उच्च पदमा बसेर, यो कुर्सीमा बसेर मजाले खाने मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई उच्च सम्मान छ मेरो। तर एउटा देशमा एउटा राम्रो काम गरौँ भनेर लागेको मान्छेहरूलाई यस्ता विभिन्न कुराहरूबाट नअल्झाइदिनु होला, टेन्सन नदिनु होला। सिमन्टी र माटाले बनाएको घर त भत्किन्छ भने मान्छेको शरीर हो, मान्छेको मन हो, टुट्दै जान्छ। जो जो समाजमा राम्रो काम गर्ने मान्छेहरू हुनुहुन्छ, सानो होस् या ठुलो होस्, कदर र सम्मान गर्नुपर्छ बराबर। सायद ठुलै मान्छेलाई मात्रै सम्मान गर्नुपर्छ, धनीलाई मात्रै सम्मान गर्नुपर्छ, नेतालाई मात्रै सम्मान गर्नुपर्छ, कदापि होइन। जो 18 घन्टा 20 घन्टा खाडी मुलुकमा गएर ड्युटी गरेर खटेर उसले गरिबको लागि 200 रुपियाँ नेपाली, 100 रुपियाँ नेपाली, पनि दान गरेको छ, देशलाई केही योगदान गरेको छ भने उसको पनि उच्च सम्मान हुनुपर्छ र यिनै मेयर बन्ने नेताहरूको मात्रै उच्च सम्मान हुनुपर्छ भन्ने भन्दैन होला लोकतन्त्रले। लोकतन्त्रले त भन्छ कि जनताले चाहेको कुरो हुनुपर्छ भनेर लोकतन्त्रले भन्छ भने आज रेणु दाहालले यस्तो भन्न सुहाउँदैन। मलाई चाहिँ त्यस्तै लाग्छ। सायद मैले बोल्दाखेरि कुनै गल्ती भयो भने पनि सम्पूर्ण पक्ष विपक्ष हुन्छ, यहाँहरू सबैले मलाई पनि एकदम सबै भाषामा कमेन्ट गरिदिनु होला, कहाँनेरि चाहिँ मेरो गलत भयो मलाई पनि भनिदिनु होला। हजुरहरूकोले भनेको ऊबाट मैले हजुरहरूको कमेन्टबाट, हजुरहरूको सल्लाह सुझावबाट म पनि केही सिक्न चाहन्छु। म पनि त्यस्तो जान्ने विज्ञ होइन, म केही जान्दिनँ। त्यसैले गर्दाखेरि मलाई पनि यहाँहरूले भन्न सक्नुहुन्छ, तर सबै भाषामा भनिदिनु होला। र यति भन्दै।
प्रचण्डलाई मार्ने धम्की आयो रे। कसरी धम्की आयो, कसले धम्की दियो? रबि लामिछाने सरको त्यो भिडियो हेर्नु भएको छ तपाईँले? राम्ररी बुझ्नु भएको छ? सरी कल नगर्नु भन्छु, कल गरेकै बुझ्नु भएको छ तपाईँले त्यो भिडियो? त्यो मजाले भिडियोमा के भन्नुभएको छ रवि सरले, बुझ्नु भएको छ? त्यो मजाले हेर्नु। र नयाँ बाटो कि नयाँ पाइला के जाति च्यानल, यो च्यानलहरू पनि सब कमाइ खाने भाँडो मात्रै हो, पत्रकार हो कि के हो, कमाइ खाने भाँडो मात्रै गर्छन्, कमाइ खाने सब कमाइ खाने भाँडो। रबि लामिछाने सरले मार्ने धम्की अरे, कहाँ मार्ने धम्की प्रचण्डलाई दिनुभएको छ, कहाँनेरि? त्यो भिडियो मजाले हेरेर कुरा गर्नुहोस् तपाईँहरू। प्रचण्डलाई आज मार्ने धम्की दियो अरे र नामर्दालाई, प्रचण्ड नामर्दालाई मार्ने धम्की दियो अरे र आज 59 जना सुरक्षाकर्मी सरकारले बलिगाँड दियो अरे। खोइ रबि लामिछाने सरले कति कति काम गर्नुभएको छ? रबि लामिछाने सरलाई कतिजना दिएको छ सुरक्षाकर्मी? हामीलाई थाहा छैन, मलाई थाहा छैन कतिजना छ छैन, मलाई थाहा छैन। रवि सरसँग कुरा पनि हुँदैन पनि, अरू रवि सरसँग कुरा पनि हुँदैन, मलाई थाहा पनि छैन, अरूलाई सोध्दिनँ पनि त्यो कुराहरू छ कि छैन। रवि लामिछानेको सुरक्षाकर्मी चाहिँ मलाई थाहा छैन। एकचोटि न्युजमा पढेको खोइ कतिजना चाहिँ छ भनेर भन्थ्यो, त्यो हो कि होइन? न्युज पनि कमाइ खाने भाँडो मात्रै सब छन्, राम्रा सही सत्य निकाल्दैन न्युजहरू। हेडलाइन हेर्दाखेरि पुरा रिसै उठ्ने हेडलाइनहरू हुन्छ, भित्र गएर हेर्दाखेरि बिल्कुलै त्यो भिडियो फरक हुन्छ। कमाइ खाने सब भाँडो। प्रचण्डलाई सुरक्षाकर्मी त्यति सरकारले दियो 59 जना, खै रवि लामिछानेलाई पनि हुनुपर्छ, रबि लामिछाने सरलाई पनि हुनुपर्छ। मलाई रबि लामिछाने सरको अन्धो भक्त भने पनि हुन्छ, जे भने पनि हुन्छ, म हो उहाँले काम राम्रो गरिराखिन्जेलसम्म म उहाँको अन्धो भक्तै हो, उहाँको अन्धो भक्तै हो, म उहाँको फ्यानै हो, राम्रो उहाँको भलो चाहने र सबैको भलो चाहने म एउटा फ्यान हो, जसले जेसुकै गरे पनि, जसले जेसुकै भने पनि। कहाँनिर दियो, दिनुपर्छ उहाँलाई पनि, अब सरकारले दियोस्। ताइना तुइको नेताहरूलाई, नालीको किराहरूलाई भ्रष्टाचार लुट्नु, ठग्नु, अरूलाई लुट्नु, बलात्कारीहरूलाई दिइराख्छ सरकारले। त्यो सरकार त हामी नै हो, हामीले नै बनाएको हो, हामीलाई पनि थाहा छ कतिपय कुराहरू राजनीतिको।